अब हामी एकैछिन कुराकानी गरौँ, क्रिसमस पर्व कसरी आयो, यसको इतिहासको बारेमा हेरौँ। प्राचीन मिश्र देशमा यो मानिसहरूले सूर्यको पूजा गर्थ्यो र सूर्य चाहिँ त्यो बेलाको प्रमुख देवता हो। जसरी हाम्रो देशमा 33 कोटी देवताहरूलाई पूजा गर्छन् मानिसहरू, त्यसरी नै प्राचीन रोममा पनि त्यो चाहिँ मिश्रमा, मेसोपोटामियामा, त्यसपछि पछिल्लो चरणमा त्यो बेलामा येशू प्रभुको समयतिर शक्तिशाली भएको राज्य भनेको त रोम हो, संसारभरि साम्राज्यवाद चलाएको। अनि रोम चाहिँ झन्डै रा भन्ने शब्द जो छ, रा भनेको यो मिश्रीहरूको भाषामा र पछि ल्याटिनहरूले पनि चलाउने शब्द चाहिँ घाम नै हो। रा भनेको त्यो राले गर्दा हामी रोमीहरू चाहिँ शक्तिशाली भएका हौँ। सूर्य देवताले गर्दाखेरि, शक्तिशाली देवताले गर्दाखेरि हामीलाई लडाकु बनाएको, हामीलाई विजयी बनाएको, हामी चाहिँ संसारमा जित हासिल गर्न सक्ने कारण चाहिँ सूर्यको कारणले नै हो। त्यसैले मिश्रतिरको बेबिलोन र रोममा पनि सूर्यको पूजा गर्ने एउटा चलन थियो र प्राचीन रोममा प्राय तीनवटा विशेष मन्दिरहरू, यो इतिहासलाई हेर्ने हो भने तीनवटा मन्दिर थियो भनिन्छ सूर्य देवताको पूजा गर्ने। विशेष गरिकन सूर्यलाई त्यो बेलामा किसानहरूको निम्ति सूर्य यदि घाम आउँदैन भने बाली लानी खत्तम हुन्छ, यदि घामै छैन भने खेती किसान बिग्रियो, घाम आउँदैन भने चिसो पनि हुन्छ, जहाँ घाम छैन त्यहाँ जाडो हुन्छ, चिसो हुन्छ, त्यसैले जीवनको अस्तित्व पनि छैन भन्ने हिसाबले एउटा समयमा आस्थाको कारणले अज्ञानतामा सूर्यनारायणको पूजा गरेका छ, देवता भनेर पूजा गरेका हो। अनि त्यसैले प्राचीन रोममा अवश्य पनि सूर्यको पूजा महत्त्वपूर्ण थियो र विशेष गरिकन डिसेम्बर 17 तारिकदेखि 23 तारिकसम्म, 17, 18, 19, 20, 21, 22, 23, 7 दिनको चाहिँ धुमधाम पर्व हुन्थ्यो रोममा। अब यो चलन मिश्रबाट र मेसोपोटामियाबाट सर्दै सर्दै आएको, किनभने रोमले जसरी संसारलाई जित्दै गयो तिनीहरूको देवताहरूलाई पनि उनीहरूले रोममा लिएर आयो, किनभने तिनीहरूको देवतालाई पनि हामीले मान्छौँ भन्यो भने धर्मको आस्थाको कारणले तिनीहरूले हामीलाई पनि मान्छन्, हामीलाई पनि स्वीकार गर्छन्, धर्मले एक बनाउँछ भन्ने हिसाबले पनि उनीहरूले विभिन्न जितेका ठाउँका मानिसहरूको देवतालाई पनि ल्याएर पूजा गर्न थाल्ने क्रममा सूर्यलाई पनि बेबिलोनबाट पूजा गर्न थाल्या हो। अनि सूर्यको तेजको कारणले गर्दाखेरि ए भनेर राबाट रोम पनि आएको। राले राहा, संस्कृतमा राबाट राहा, राबाट रवि, रवि भनेको संस्कृतमा घाम वा सूर्य। सूर्यको पूजा रोममा अवश्य पनि हुन्थ्यो। हामीले यो कुरा स्वीकार गर्नुपर्छ। मण्डली इतिहास पढ्ने व्यक्तिहरूले पनि बुझ्नुपर्छ र संसारभरिको इतिहासले बताएको कुरा यो हो। तर अब प्रश्न के हुन्छ, उसमा सूर्य पूजाको दिनलाई नै फालेर एकैचोटि मान्छेहरूले क्रिसमस बनायो भन्ने त्यो तर्क छ नि, त्यसलाई अर्को तर्फले हामीले हेर्नुपर्ने हुन्छ। बाइबलमा दुईवटा पदहरू छ। मलाकी 4 अध्यायको एउटा पदलाई हामीले सम्झनु पर्ने हुन्छ। मलाकी 4 अध्यायमा जहाँ परमेश्वरलाई धार्मिकताको घाम भनेर बताइएको छ, धार्मिकताको घाम। त्यसैले येशू धार्मिक परमेश्वर, धार्मिक परमेश्वरको पुत्र, धर्मी भएर जिउनु भएको बप्तिस्मा दिने यूहन्नाले पनि हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर भनेको छ। कुनै पनि पाप नगर्नु भएको एउटा धार्मिक परमेश्वर, धार्मिकतामा जिउने, परमेश्वरको मन हृदयमा भएको इच्छालाई पुरा गर्ने प्रभु हुनुहुन्थ्यो, धार्मिक घाम। अनि यही येशू प्रभुले यूहन्ना 12 अध्यायको 8 पदमा पनि भन्नुभएको हो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने कोही पनि अँध्यारोमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। अब मण्डलीमा के हुन थाल्यो भने रोममा तपाईँले हेर्नुभयो भने रोमको सम्राट कन्स्टान्टिन 313तिर पहिला उनको आमा विश्वासी भएको, त्यसपछि राजा सम्राट पनि विश्वासी भयो र विश्वासी भइसकेपछि मण्डलीमा धेरै, रोममा धेरै विश्वासीहरू, धेरै मान्छेहरू लो राजा नै विश्वासी भयो भने चाहिँ हामी पनि विश्वासी भइदिउँ नि त भनेर एकदमै बेजोड रूपमा परिवार परिवार, राष्ट्र राष्ट्र, कुल कुल गर्दै जे जे छ राजा पनि विश्वासी भयो, हामी पनि विश्वासी भयौँ भनेर आइदिए। अब यी व्यक्तिहरू एक प्रकारले नामको मात्र विश्वासी भयो भनौँ न, उनीहरूको जीवन परिवर्तन भएको छैन। त्यही कारणले रोमीहरूको पत्र लेख्दाखेरि पावलले तिमीहरूको मनको परिवर्तन हुनुपर्छ भनेर धेरै कुराहरू सिकाइराखेको थियो। अब त्यो कुराहरूमध्ये रोममा एउटा समस्या के थियो भने चर्च त जाने भयो, तर उनीहरूको सबैभन्दा ठुलो पर्व के हो त? डिसेम्बर 17 देखि 23 तारिकसम्म हुने पर्व, जो चाहिँ मूलतया सूर्यको पूजा गर्ने वा कृषिको देवताको रूपमा मान्ने एउटा देवतालाई पूजा गर्ने चलन पनि थियो, जसले पानी वर्षाउन सक्छन्, यो जो अन्न अनाज दिन्छन् भनेर तिनलाई खुसी पार्नको निम्ति त्यो बेलामा सुँगुर काट्ने चलन थियो। सुँगुर काटेर मजाले भोज भतेर गर्ने बिदा हुन्थ्यो। त्यो पर्वमा कस्तो पनि थियो भने अनौठो पर्व, त्यहाँ चाहिँ मालिकहरू जो छन् मालिकहरूले नोकरहरूको निम्ति खाना बनाइदिने र मालिकहरूलाई नोकरहरूलाई टेबलमा राखेर उनीहरूले सत्कार गर्ने, राम्रो लुगा लगाउँथे। कोही कोहीले त गाई जात्रे लुगा पनि लगाउँथे। हाम्रो नेपालको गाई जात्रासँग पनि कता कता जोडिएको कुरा देखिन्छ। अलिकति हँसाउने, कसैलाई जोकर बनाउने, उडाउने, हँसाउनु पर्ने प्रकारका कुराहरू पनि थियो। सुँगुरको बलिदान गर्ने मन, यो इतिहासले के पनि बताउँछ भने यो विशेष पर्वको दिनमा चाहिँ मानव बलि पनि गर्ने, देवतालाई मान्छे बलि पनि चढाउने थियो, चलन थियो। अनि यो खाने पिउने, जुवा तास खेल्ने, पिउने मात्ने एउटा छुट्टीको समय हो नि त, ठुलो पर्व, देशभरि नै 7-7 दिनको पर्वको कारणले गर्दाखेरि सबै देश त विश्वासी भइसक्यो, विश्वासमा आयो, तर नानीदेखिको बानी जो छ नि त्यो पर्व मनाउन त उनीहरूलाई समस्या भयो। नमनाऊ भने बिदाको समय पहिल्यैदेखि मनाएको, अनि सांस्कृतिक तौरले समस्या भयो त्यहाँ। विश्वासी हो पनि तर त्यो पर्व पनि मनाउन छोडेका छैन। खाने पिउने, रमझम गर्ने, नाच्ने गाउने, सुँगुरको बलि पनि का कुराहरू गरिरहेछन्। अब विश्वासमा अलिकति बलियो भएका मान्छेहरूले त्यो बिस्तारै छोड्दै गए र मण्डलीका मानिसहरूले केही धर्मगुरुहरूको विचारमा के लाग्यो भने वास्तवमा अब हामीले यसलाई विरोध मात्रै गरेर हुँदैन। अज्ञानतामा मानिसहरूले बाहिरको घाम, बाहिर देखिने घामलाई, सूर्यलाई पूजा गर्यो, जसले जीवन दिन्छ, भौतिक तौरले अन्न अनाज फल्नलाई सहायता गर्छ, जसले भिटामिन डी दिन्छ, जसले जीवन दिन्छ, जसले उज्यालोपना लिएर आएको छ, ज्ञानको ज्योतिको रूपमा पनि सूर्यलाई लिइराखेको। अब मण्डलीका केही व्यक्तिहरूले सोच्न थाल्यो, उसो भए हामी यसो गरौँ, येशू प्रभु यो पर्व चाहिँ नफाल्ने, तर येशू प्रभु जो जीवनको ज्योति हुनुहुन्छ, उज्यालो दिने, जीवन दिने, जीवनदाता हुनुहुन्छ, जीवनको पानी हुनुहुन्छ, उहाँ रोटी हुनुहुन्छ, उहाँले अन्न आत्मिकी तपाईँले मन्न दिनुहुन्छ, अनाज दिनुहुन्छ, उहाँले हामीलाई आशिष दिनुहुन्छ। अज्ञानतामा हामीले सूर्यको पूजा गरेका थियौँ, अब आत्मिक तपाईँले आत्मिक सूर्य, आत्मिक घाम जो हृदयमा चम्कनुहुन्छ, उहाँलाई भजौँ, उहाँलाई पुजौँ, उहाँलाई सम्झौँ भनेर त्यही पर्वको छुट्टीको समयमा नै बिस्तारै त्यसलाई, त्यो पर्वलाई हो, सूर्यको पूजा गर्ने पर्वलाई नै चेन्ज गरेर अब बिदामा ठिक छ क्रिसमसको समय जोडिदिउँ। हृदयमा जन्मने येशू, हृदयको घाम। अनि हामीले भजनमा पनि गाउँछौँ, हृदयको घाम, जीवनको घाम, तपाईँको बल हामीलाई पार्छ प्रतिफल। सायद 5 नम्बरको भजनमा यो घामको बारेमा बताइएको छ। मण्डलीले यो कुरा बुझ्न अहिलेलाई गाह्रो परेको होला, तर त्यो बेलामा धर्मगुरुहरूले, केही त्यहाँका प्राचीन मण्डलीका मानिसहरूले यसलाई अज्ञानतामा हामी सूर्यको पूजा गर्दै थियौँ, अब ज्ञानमा आत्मिकी सूर्यलाई पूजा गर्छौँ भनेर उनीहरूले यसरी क्रिसमसको दिनमा चाहिँ प्रभु येशू जन्मनु भएको, संसारमा आउनुभएको उत्सवको रूपमा ल्याए। अब एउटा प्रश्न हुन्छ कि डिसेम्बर 25 तारिकमा नै येशू आउनुभएको हो त? धेरै जसो बाइबल विद्वानहरूले भन्नुहुन्छ होइन। यसको छोटो उत्तर हो, डिसेम्बर 25 तारिकमा नै येशू आउनुभएको भन्ने कुराको कुनै ठोकुवा गर्न सकिँदैन, तलमाथि हुन सक्छ। तर मिति तलमाथि भयो भन्दैमा येशू संसारमा आउनुभएकै होइन, येशूको अस्तित्व छँदै छैन, यसैले क्रिसमस चाहिँ मान्नुहुन्न भनेर भन्नु पनि बेकार छ। मेरो आफ्नै कुराकानी गरौँ। मैले एसएलसी दिने बेलामा मेरो एउटा मिति मैले भरेँ, अनि मैले जो मिति भरेँ त्यो साल, त्यसपछि म काठमाडौँमै थिएँ, बुवाकोमा गएँ। बुवाले भन्नुभयो, मेरो नागरिकता हेरेर भन्नुभयो, कान्छा तँ त यो सालको होइन नि, तँ त 2 वर्ष जेठो छस्, यहाँ तेरो 2 वर्ष कान्छो भयो भनेर भन्नुभयो।
ओके, 2 वर्ष फरक। त्यसपछि झन्डै त्यो नागरिकता नै मैले चलाइराखेँ सबैतिर, कलेजहरूतिर चलाइएको सबै अफिसियल पेपरहरूमा चलाएको त्यही नै थियो, जो मैले 28 झन्डै 30 वर्ष अगाडि पाएको नागरिकता। तर झन्डै 5-6 वर्ष अगाडि चाहिँ मेरो नागरिकता च्यातियो, धुजा धुजा के भएर मैले नयाँ रिन्यू गर्नु पर्यो। त्यो रिन्यू गर्न जाँदाखेरि मेरो नागरिकताको मितिमा त मैले भरेको मितिभन्दा 10 वर्ष जेठो पुरानो मिति रहेछ। मैले भने होइन, मेरो त यहाँ छ, सबै स्कुल कलेजको सबै यो छ नि भनेर सिडिओ कार्यालयमा चितवनमा पनि काठमाडौँमा पनि मैले नागरिकता चाहिँ काठमाडौँबाट लिएको, विशेष यहाँ पहल गरेँ। मैले दुनियाँ प्रमाणहरू पेस गर्दाखेरि पनि यहाँको प्रशासनको मानिसहरूको भनाइ के थियो भने यो लाल पत्रमा जे लेखिया छ मोठमा त्यो कुरा बदल्न मिल्दैन, गाह्रो छ, त्यसैले यो चेन्ज हुँदैन, तपाईँले जे छ त्यही नै गर्नुहोस् भनेपछि 5 वर्ष अगाडिदेखि मलाई 10 वर्ष जेठो बनाइदियो। अब लाटो हिसाबले सोचौँ न, मेरो जन्ममिति मिलेन भन्दैमा सुखदेव गिरी छैन, सुखदेव गिरी जन्मेकै छैन, सुखदेव गिरी आएकै छैन भनेर भन्न मिल्छ? त्यो मूर्खता हो। मिति तलमाथि हुनसक्छ, मानवीय गल्ती हुनसक्छ। मेरो चितवनमा एकजना भाइ छ, त्यो मान्छेको मितिमा तपाईँले हेर्नुभयो भने मभन्दा सानो उमेरको मान्छे, सायद अहिले 50 वर्ष मात्रै होला, तर यो मान्छेको उमेर तपाईँले हेर्नुभयो भने कागज अनुसार 175 वर्षको छ। यो भाइ जो गोर्खाको भाइ हो, उनलाई हामीले विभिन्न पक्षबाट सिडिओ कार्यालयमा लगेर बनाउनु खोज्दाखेरि हाम्रो विवेकको कानुन नचल्ने दिमाग बोकेका लिगलिस्टिक मन भएका मान्छेले भने तपाईँको 175 जो लेखा छ जो त्यस्तै नै हुन्छ, चेन्ज गर्नु मिल्दैन। अनौठो चिज। यो बिचरा मान्छे बुढो भयो भने जागिर पनि पाउँदैन, भत्ता खाइरहेछ 50 वर्षको उमेरमा नै, बाहुन भए पनि, कतिपय जनजाति उत्पीडित वर्गकोले 60 वर्षमा पाउँछ क्यारे, तर यो भाइ 50 वर्ष भए पनि वृद्ध भत्ता मजाले खाइरहेछ। अब त्यो मिति तलमाथि भयो भन्दैमा, मान्छेले गल्ती गर्यो भन्दैमा यो मान्छे नै छैन भनेर भन्न मिल्छ? त्यसैले त्यो इलोजिकल कुराकानी गर्नु बेकार छ। त्यसैले अहिलेको अवस्थामा के छ भने येशू प्रभु संसारमा आउनुभएको हो। बाइबलले हामीलाई बताउँछ एडी र बिसी एउटा ठुलो दह्रो प्रमाण हो। मण्डली जिउँदो छ, मण्डली बढिराख्नु छ, येशूकै कारणले गर्दाखेरि हो। सारा संसारभरि येशूले मानिसहरूको हृदयमा काम गर्नुभएको छ। छुटकाराका कुराहरू, चङ्गाइका कुराहरू, मण्डली वृद्धिका कुराहरू, जीवन परिवर्तनका कुराहरू येशूको कारणले त हो नि। येशू नआउनु भएको भए यो काम हुन सक्दैन थियो। येशू जीवित हुनुहुन्छ, त्यही कारणले क्रिसमस मान्नुमा कुनै पनि समस्या छैन। अब रहन्छ तपाईँलाई मान्ने मन छैन भने नमान्नुहोस्, सिद्धियो त। तपाईँलाई जन्मदिन मान्ने मन छैन भने नमान्नुहोस्, बिग डिल बनाउने होइन के। यो चाहिँ यो झुटो हो, यो हो भनेर हल्ला गर्नुभन्दा बाइबलले यो पनि बताउँछ, तिम्रो विश्वास अनुसार तिमीलाई होस्। यदि तपाईँलाई खाने मन छ भने खानुहोस्, नखाने मन छ भने नखानुहोस्, र तपाईँलाई मान्ने मन छ भने मान्नुहोस्, नमान्ने मन छ भने नमान्नुहोस्। तर मान्ने मान्छेलाई तपाईँले ए कहिले किन मानिस् भन्नु पनि भएन र मान्नै पर्छ भनेर कर लगाउनु पनि भएन। सारा संसारले क्रिसमस भनेर मानिराखेको छ होइन, डिसेम्बर 25 तारिकलाई एक्ज्याक्टली मिति त्यो कुरा नभए पनि भोलि पर्सि सायद मलाई लाग्छ सुधार हुन सकिन्छ होला होइन, सुधार हुन सक्छ। सब सारा संसारको विश्वव्यापी मण्डलीको मान्छेहरूले मिलेर होइन ओरिजिनल डेट त यो हो, यसमा जाउँ न भनेर भन्यो भने हुनसक्छ। जस्तै नेपालमा पनि पहिला पहिला सायद 80-90 वर्ष अगाडि दसैँ भनेर, बडा दसैँ भनेर मान्ने चलन चाहिँ कहिले थियो? चैत महिनामा थियो। तर यहाँका मान्छेले के भन्यो भने चैत महिना त हुरी बतासको समय हो, यो गाह्रो समय हो, त्यसैले हामी चैतमा नमानौँ, हामी चाहिँ अब असोजतिर मानौँ न, यो त मौसम पनि राम्रो छ, खानु पनि पच्छ, रमाइलो हुन्छ, खेती थन्काएर गरेको हुन्छ भनेर चेन्ज गर्यो नि। हो, त्यसरी नै सारा संसारका इसाईहरूले मिलेर होइन ओरिजिनल डेटतिर नै पत्ता लगाएर जाउँ न भन्यो भने त्यो पनि हुनसक्छ। अब यहुदीहरू, केही यहुदीहरूको बारेमा मैले कुराकानी सुनेको छु, उनीहरूको कुराकानी अनुसार इन्ट्रेस्टिङ कुरा छ, अब त्यसमा ठ्याक्कै जान नै मिल्दैन, तर उनीहरूको तर्क अनुसार चाहिँ झन्डै झन्डै हाम्रो वैशाख महिनातिर, चैत वैशाखतिर पो येशूको खास जन्मदिन पर्छ भन्ने तर्क गर्ने मान्छेहरू पनि छन्। अब त्यसै भन्न एक्ज्याक्टली भन्न म सक्दिनँ, यो अध्ययनको विषय हो। त्यसैले येशू प्रभुले बप्तिस्मा लिने बेलामा येशूले एउटा शब्द भन्नुभयो, अहिलेलाई यस्तै हुन देऊ भनेर जो भन्नुभयो यौनालाई, यौनाले मानेको थिएन नि, होइन म तपाईँले पो मलाई दिने त मैले दिनु हुन्न, तपाईँलाई मैले दिने होइन भन्ने भन्दाखेरि येशूले भन्नुभयो, अहिलेलाई यस्तै हुन देऊ। त्यसैले भाइ बहिनीहरू, अहिलेलाई यस्तै हुन देऊ न, हामीले चलाइराखेको चलन चलाउँ, तर अवश्य पनि भोज भतेरमा जोड दिने होइन, होइन? त्यो भोज भतेरमा गर्ने खर्चभन्दा कहिलेकाहीँ हाम्रो नजिकै भएका दायाँ बायाँ भएका गरिब दुखीहरूलाई च्यारिटी गर्नुपर्ने हो कि, उनीहरूलाई पनि सम्झेर दिनुपर्ने हो कि। हामीले क्रिसमस क्यारल सिङ्गिङ गर्छौँ, उफ्रिने पाफ्रिने रमझमका कुराहरूलाई मात्रै भन्दा त्यसको आत्मिकी मर्म भावनालाई बुझौँ र यसरी क्रिसमसको प्रेमको सन्देश, प्रभु येशूको उद्धार मुक्तिको सन्देश हाम्रा मानिसहरूलाई बताउँदैछौँ। र अझै सुन्दर कुरा मलाई के पनि लाग्छ भने, जसरी सूर्यको पूजा महत्त्वपूर्ण पर्व थियो रोम देशमा, अहिले त्यसको पूजा नै हुँदैन। त्यस्तो कट्टर एउटा धार्मिक विचार लिएका मानिसहरूले हृदयको घाम, जीवनको घाम, जीवनको ज्योति प्रभु येशूलाई आत्मिक तौरले चिनेर बुझेर उनीहरूको विश्वास प्रभु येशूमा राखे भने यसले त झन् हामी नेपालीहरूलाई पनि आशा दिन्छ, विश्वासीहरूलाई। हाम्रा हिन्दू दाजुभाइ दिदीबहिनीहरू पनि जो अन्धकारमा छन्, जो अज्ञानतामा छन्, उहाँहरूले पनि हृदयको घाम, हृदयको ज्योति र ज्ञानको ज्योति यो प्रभु येशूलाई, त्यो सूर्यलाई होइन तर हृदयको सूर्यलाई, घामलाई पुज्ने मौका पाउन सक्छ भन्ने कुराको आशाको कुराको रूपमा पनि मैले यसलाई देख्ने गरेको छु। मनमा धेरै कुराहरू थिए, आजको निम्ति यति नै। प्रविधिका सम्पूर्ण साथीहरू लगायत म सुखदेव गिरीलाई आजको निम्ति आज्ञा दिनुहोस्। जयमसिह, Happy Christmas to you all.